वर्षभित्र, त्यसमा पनि 50-60 भित्र वर्षभित्र पूर्व पश्चिमका गुरुङहरू यहाँ चाहिँ नि भिरालोकमा पानी झरेर पोखरीमा जमेको छ त्यहाँ आएको। तर यहाँ केही रैथाने गुरुङहरू छन्। यहाँ कोही 7 पुस्ता 8 पुस्ता राणाकालमा होइन, त्योभन्दा अगाडि आएर बसेका। त्यो लगनखेलतिर पनि 2 घर छ अरे, गङ्गबु बस पार्कको पछाडि पनि 2 घर छ अरे। त्यो नरेफाँट त सबै गुरुङको रहेछ। नरेफाँट जडीबुडीदेखि दक्षिणतिरको ठिमीतिर, भक्तपुरको ठिमीतिर रैथाने गुरुङहरू। एउटा रैथाने गुरुङ निवासमा भेट भएको थियो। भेट हुन्छ पाटनमा कहिले कहिले कसो। अघि उहाँ टेकबहादुर भाइलाई मैले भनेको कुरो यहाँ सार्वजनिक कुरा गरौँ। अहिले स्वयम्भूको जुन चिता हो, स्वयम्भूको चाहिँ जुन चिता हो, तमुबौद्ध सेवा समितिले बनाइदिएको छ। त्यो सबै त्यहाँ 3वटा चिता छ, सबभन्दा यताबाट जाँदा जाँदैको बिचको अनि अन्तिमको, त्यो अन्तिमको चिता गुरुङको अरे। अघि चाहिँ नि यहाँ गुरुङको लास आउँदैछ भनेपछि त्यहाँ अरूले जलाउन नपाउने अनि अग्र अधिकार कसको रहेछ? गुरुङको रहेछ। अनि त्यस्तै अब यहाँका रैथाने गुरुङहरूको चाहिँ बारेमा यो तमुबौद्ध सेवा समितिले एउटा अनुसन्धान परियोजना सञ्चालन गरे कहाँ कहाँ छन् त भने यस्ता गुरुङको अग्र अधिकार कहाँ कहाँ थिए त, त्यो हामीले चाहिँ थाहा पाउन सक्नुपर्छ। बालाजु माथि दगुर्ने पानी, त्यहाँ माथि रानी वन भनेको जस्तो त्यहाँ पुरानो गुहेश्वरी भनिन्छ। त्यहाँ पुरानो गुहेश्वरीमा काजी नरसिंह गुरुको शिलापत्र छ नि, उसले त्यहाँ चाहिँ नि एउटा धर्मशाला बनाएको छ। धर्मशाला बनाएको भन्ने शिलापत्रमा लेखेको छ। अब हाम्रो चाहिँ भान्जा रामकाजी हुनुहुन्छ धनी, त्यस्तै शेषघले धनी, नारायणहिटी दरबारको चाहिँ हाराहारीमा एभरेस्ट होटल खोल्न थालेको छ। त्यो काजी नरसिंह गुरुङले चाहिँ बनाएको हर्मेम चारु वृषप्रथम एकदम राम्रो चाहिँ घर बनाएर सुन्दर, त्यहाँ 5-6 लाख भनेको कुरा 10-15 लाख भनेको कुरो त केही पनि छैन। हाम्रो स्वरूप गुरुङले कति पैसा कमाएको छ, सेवा पनि गरेको छ, पैसा पनि कमाएको छ। 20-25 लाख रुपियाँ खर्च गरेर त्यहाँ काजी नरसिंह गुरुङको चाहिँ त्यो धर्मशाला बनाइदियो भने कस्तो हुन्छ? शिलापत्र त त्यहीँ तैँले बनाउन पाउन्नस् भनेर कसैले भन्छ? शिलापत्र त्यहीँ छ, विक्रम सम्वत 1860 को शिलापत्र। त्यस कारणले यहाँका चाहिँ रैथाने गुरुङहरूको पनि हामीले केही अध्ययन अनुसन्धान गर्न सक्यौँ भने त्यस्तो हुन्छ। अर्को कुरो, अहिले यहाँ लैनचौरमा कन्या स्कुल भन्ने थियो, अहिले कन्या क्याम्पस, अब त्यहाँ दुध डेरी, अहिले त्यो फुटबलको चाहिँ मैदान छ। त्यो चाहिँ नि स्याङ्जा पेल्का चौरको कर्नेल लक्ष्मण भोजी गुरुङले नुन छरेर गौचरण राखेको जग्गा हो त्यो। अहिले अर्कै लेखाएको छ। उहिले उहिले चाहिँ नुन छर्केपछि चाहिँ त्यसमा कसैले खेतीपाती गरेर पनि नपाउने, घर बनाउन नपाउने। अहिले उता चाहिँ कन्या स्कुलले खाइदियो प्याकुरेलहरूले, या त स्काउटले खायो, या त डेरीले खायो। त्यो चाहिँ स्याङ्जा पेल्का चौरको कर्नेल जङ्गबहादुरको समयको लक्ष्मण गुरुङ, त्यो भोजु गुरुङ हो। चन्द्रवीर गुरुङ थिए यहाँ, उदयवीर गुरुङ छन् अहिले, उनीहरूका चाहिँ पूर्वजहरू नुन छरेर राखेको चाहिँ जग्गा हो त्यो। गुरुङको हकदाबी हुन सक्छ नि त त्यहाँ। यस्ता यस्ता कुराहरू कसले जान्दैन? त्यो राजनीतिक व्यक्तिले जान्दैन, पैसा कमाउने धनीले जान्दैन। हामी जस्ता व्यक्तिले बाटो देखाइदिने हो, राजनीतिक व्यक्तिहरूले त्यसको वातावरण बनाउने हो, धनीहरूले गएर चाहिँ त्यहाँ निर्माण संरचना गर्ने हो। हाम्रो त्रिकोणात्मक सम्बन्ध यस्तो हुनुपर्छ। यस्ता कुराहरू चाहिँ सुन्न हामीलाई मन पराउँदैन। उग्रवादी राजनीतिक बाहुनले हामीलाई सोसेको छ, थिचेको छ, मिचेको छ, राज्यले सोसेको छ भन्ने चाहिँ भाषण हामीलाई सुन्न मन लाग्छ। तर म एक भन्छु भने गुरुङहरू नेपालको जनजाति होइन, यहाँका चाहिँ भूमिपुत्र हुन्। बाहुनले हामीलाई सोसेको छैन, हामीले बाहुनलाई सोसेको छौँ। हामी त शासक जाति हो, शासित जाति होइन। म त्यसो भन्छु। यस्ता कुरा सुन्नलाई चाहिँ हामीलाई इच्छा छैन, किन जगवानको चाहिँ कुरा सुन्न गुरुङलाई इच्छा छैन। अरू त गएर चाहिँ त्यसका चाहिँ नेवारसँग चाहिँ दर्शन गर्ला, नमस्ते गर्ला, तिनका छोरी बुहारी सबै मकहाँ आएर गुरु भनेर चाहिँ टाउको नेवारको त भाइ भनेर यसो टाउको निहुराउँछ। त्यसैमा म खच्छु, गुरुङले चाहिँ यो त हेरकोर गर्ने मान्छे हो भन्छ।